कति हो? ओहो ओहो ओहो, आयो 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 है। ओहो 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 ओहो।
टाउको है यो चाहिँ एकदम दामी छ।
हामीले चाहिँ माटो बोकिया छ। अन्त माछा कति हो? ओहो, यो त यतातिर उस गरिदिनु पर्छ क्या ल। यी तरवा चाहिँ यस्तो एकदमै गहिरो छ। यो चाहिँ माइकल है, माइकल ह्यान्डसम रहेछ। ओए माइकल, लगभग सकिसक्यो दुवालो थुनेर। तिरपाल तिर्रे बिस चाहिँ हाल्दैछौँ।
अरू बिस खै त?
यसले आमढालेको कुवा देख्न सक्नुहुन्छ। छ जनता प्रावि चाहिँ तार जाली सहितले घेरिएको छ। Hello everyone, good morning, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. र आज चाहिँ हामी टक्क फिसिङको लागि निस्कँदैछौँ, हाम्रो खोलातिर जाँदैछौँ। हाम्रो प्रेम सर यता हुनुहुन्छ। अब चाहिँ खै दुवालो थुन्ने भन्ने कुरो छ, दुवालो थुनेर माछा मार्ने प्लानमा हो। अब के कति सक्सेस हुन्छ हेर्दै गर्नुहोला। हामी चाहिँ घरबाट भर्खरै निस्किएर झर्दैछौँ। टक्क पाराले माछा मार्नुपर्ने हुन्छ आज चाहिँ। घाम चाहिँ टक्क लागिसकेको छ है आज दिउँसैबाट बिहानैबाट। अब पाइन्छ पाइँदैन माछा। हजुर, हिजोको ब्लग पनि अब आज बेलुकी आउँछ, हेर्दै गर्नुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला है त। ल यति बेला चाहिँ हामी आम ढलेको यो ढलानको रोडमा आइपुगिसकेका छौँ। यता चाहिँ हाम्रो माधव दाईको कुखुरा फार्म छ, देख्न सक्नुहुन्छ यहाँ पारिपट्टि। यहाँ हाम्रो साइली माइजूको घर। माइजू फोन आयो हजुरको। यो चाहिँ हाम्रो माइली माइजूको घर, साइली माइजूको घर। भिडियो हेर्नु है। यो चाहिँ हाम्रो शोभाको कृष्ण जेठानको घर हो। ओए तिमीहरू कता जाने हो यो? ल यो दुईटा टोली चाहिँ कता जाँदैछ है? यिनीहरू पनि फिसिङ जाँदैछ। यस्तो छ हाम्रो जेठानको घर चाहिँ। यहाँ किचन बन्दैछ। यता हाम्रो मदन सर, मदन मामा, अमृत मामाको घर माथि। यहाँ चाहिँ हाम्रो कुमी डाँडा कान्छाको घर यहाँ छ। तल चाहिँ हाम्रो बलराम अङ्कलको गहुँ पनि लगाउनु भएको रहेछ। यस्तो छ। र यहाँ चाहिँ मैले एउटा कुरा देखाउनु पर्ने चाहिँ यो हाम्रो ब्लगरको घर हो, लम्का मोहनको घर। यता हाम्रो ब्लगर ल यता चाहिँ घर टक्क छ।
हो कहाँ गाडी साडी छ
उस ल्याउनु न, चाउ चाउ ल, त्यहाँ भिडियो बनाउँछु क्या।
यार, यत्रो तरकारी उसो पर्दैन क्या यार, यो झन् नगर्नुहोस्।
ज्याक लिन जाऊ त।
बनाउनु भयो भात ल्याएर तिनजनालाई पुग्ने अनि तरकारी के गर्नु?
झोला फेरि सिधा सिधा बेच्ने यो त हेर त। जाऊ न त्यहाँ माइक मागेर लिएर आऊ त छिटो, म त्यहाँ भिडियो बनाउँछु। यो उसको पाँचवटा ल्याए पुग्दैन?
चाउचाउ न
पुग्छ है,
चाउचाउ खाएको है। उसको भिडियो
ल्याऊ के? कसको त्यही बनाउनु लगाएको के। ल यो चाहिँ हाम्रो समाजको भवन।
सर दोकान खुल्दैछ। समाजको भवन चाहिँ यस्तो छ अवस्था। यहाँ चाहिँ हाम्रो भाँडाकुँडा, बिहेमा भान्साको लागि भाँडाकुँडा राख्ने यस्तो छ। यो पनि तपाईँहरूलाई देखाउँछु म। यहाँ यसरी राखेको छ मिलाएर सुकाएर यसरी राखेको छ है त समूहको। यताको रुममा फेरि अलिक ठुल्ठुलो ड्रमहरू कुर्सीहरू यता राखेको छ। र यहाँ चाहिँ एउटा नयाँ दृश्य के देखाउन चाहन्छु भने तपाईँहरूलाई, यो चाहिँ यो नयाँ धारा बनाउने योजना परेको छ अरे। यहाँ चाहिँ धारा बन्दैछ, देख्न सक्नुहुन्छ। यो यस्तो बनेको छ है साथीहरू। यो धारा चाहिँ यहाँ चाहिँ अब कस्तो खाले धारा बनाउने हो, के बनाउने हो, मलाई चाहिँ त्यति साह्रो पुरा जानकारी चाहिँ छैन, तर धारा चाहिँ बन्दैछ अरे भन्ने चाहिँ सुनेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भर्खरै वाल लगाएर राखेको रहेछ। ल यो चाहिँ आमढालेको कुवा देख्न सक्नुहुन्छ। यहाँ पहिले पहिले चाहिँ मान्छेहरूको भिड हुन्थ्यो, तर आजभोलि चाहिँ मान्छे सुनसान छ, कुवा पनि सुनसान छ। यस्तो छ है त आमढालेको दृश्य। र यहाँ चाहिँ हाम्रो कृष्ण दाईहरूको खेतमा चाहिँ यो चाहिँ मैले पहल गरेर दाईसँग कुरा गरेर यहाँ चाहिँ बल खेल्नको लागि चाहिँ ग्राउन्ड चाहिँ बनाइदिएको थिएँ। हाम्रो सन्दीप दाई, हुक्काको सन्दीप दाईले चाहिँ स्पोन्सर गर्नुभएको थियो खन्नको लागि। र यो अब तपाईँहरूलाई यो स्कुल, यो चाहिँ श्री जनता प्रावि स्कुल चाहिँ अहिले यस्तो बनेको छ। जनता प्रावि चाहिँ तार जाली सहितले घेरिएको छ। यति व्यवस्थित छ स्कुल, तर विद्यार्थी चाहिँ एकदमै न्यून छ। यहाँ कुनै समयमा विद्यार्थी चाहिँ यो यहाँ एसेम्ब्ली गर्दाखेरिमा अट्ने अवस्था थिएन, एकदमै 2-3 लाइन बनाउनु पर्थ्यो एउटा क्लासको भने। आजभोलि चाहिँ यहाँ चाहिँ निकै कम विद्यार्थी सङ्ख्या रहेको छ। र मलाई जानकारी भएअनुसार यो स्कुल पनि अब छिट्टै नै कोल्याप्स हुने हो कि जस्तो अवस्था छ भन्दै हुनुहुन्थ्यो हाम्रो विदुर सरले चाहिँ। र सरले चाहिँ यस्तो छ है त, के गर्नु अब गाउँको स्कुलहरू यस्तै छ। अब सबैलाई सुविधायुक्त ठाउँमा जान पर्ने भएको कारणले गाउँका स्कुलहरू चाहिँ पूर्ण रूपमा खाली भइसकेको अवस्था यो देख्न सक्नुहुन्छ। र आजको हाम्रो प्लान, ल साथीहरू, मैले चाहिँ तपाईँहरूलाई यो आमढालेको दृश्य चाहिँ देखाइसकेँ। अब हाम्रो टार्गेट भनेको चाहिँ खोलातिर जाने र माछा मार्ने हो। हेरौँ अब माछा मार्न सकिन्छ सकिन्न। माछा यहाँ चाहिँ यसको मेटेरियल्सहरू चाहिँ झरेको छ। यहाँ चाहिँ बन्दैछ है त धारा, यस्तो छ। यो चाहिँ आमढालेको भवन यता छ हाम्रो, देख्न सक्नुहुन्छ। यति बाटो चाहिँ एकदमै अप्ठ्यारो बाटो थियो, त्यसैले यहाँ चाहिँ ढलान चाहिँ भएको छ। यति त ढलानको बाटो, यो साइन बोर्ड पनि पुरानो भइसकेको छ हाम्रो, देख्न सक्नुहुन्छ। त नजा।
ऊको त खर।
जानिस् त? त नजा के? कसरी मार्ने प्लान बन्दैछ है साथीहरू यता चाहिँ माछा।
यस्तोमा हुन्छ होइन?
कुन हुन्छ? त्यो बुढाले हामी आउँदैन, बुढाले उसले जोतिराखेको थियो।
ल ल, ए नभुलौँ कि, टाइम छैन क्या हामीसँग यार, टाइम लास्टै कम्ती छ यार।
सानो ट्र्याक्टरले यस्तोमा त हुन्छ, झाडीमा
यो सर्लक्कै डल्ला फोरे कसले हो त नि यो? हाँ? यो डल्ला फोरे कसले हो त?
ट्र्याक्टरले।
ए, यस्तो ठिकै छ, त्यही भएर त छिटो जाऊँ भने त।
सुरजलाई फोन गर्नु न।
हाम्रो ज्याक सर चाहिँ यता माछा कतिको पर्छ हेरौँ अब
हामी चाहिँ माछा मार्न आएको छौँ है आज।
मेरो नि छ भ्लग भनेको।
माछा। हाम्रो मोहन थापा मगरको पनि भ्लग छ, उहाँको पनि यसो भिजिट गर्नु होला। मेरो त भ्युज मात्रै छ, सब्सक्राइबरै बढ्दैन। तिम्रो फेरि सब्सक्राइबर बढ्यो रहेछ होइन? कसरी बढेको त्यो त्यत्रो?
मैले सब्सक्राइब गर्नु भनेको।
हाँ? कसरी बढेको तिम्रो? आफै बढिरह।
मोहनको भिडियो पनि हाम्रो केटा केटोले हो क्या टिभीमा सब्सक्राइबर।
अलिअलि बढ्दैछ।
मेरो त बढेको छैन यार, मेरो त जम्मा 85 भयो क्या।
मेरो 200।
85 भनेको ठिकै त, भिडियो बनाउँदा 85 पुग्छ। कति भिडियो हाल्छ मान्छेले।
बल्ल कति 2 हप्ता भयो मेरो त युट्युब खोलेको।
हो?
2 हप्ता 3 हप्ता भयो क्या।
मेरो 1 महिना भयो।
ल ल है साथीहरू, मेरो सब्सक्राइब गरिदिनु त, लास्टै कम्ती भयो, यसो 1000 पुर्याइदिनु त।
दुई चार
मैले मोहनको गर्छु भनेको थिएँ।
पर्लिसा यता हुनुहुन्छ, जाने होइन?
आउँदै।
झ्याउला हा?
फोन नउठाएको।
हेलो, ओहो सानो नानी त, हाम्रो सानो नानी के हो भेना नाम नानीको?
के नानी? छैन, छैन।
छाया हो, पर्लिसा छाया हो। कस्तो क्युट हो, कति क्युट हो है। ओहो।
कहाँ जानको हो? घाम नाको हो?
ल है साथीहरू, यति बेला चाहिँ हामी राइसिधीमा आइपुग्यौँ, देख्न सक्नुहुन्छ है। यो राइसिधीको ट्याङ्की, यहाँ पोखरी छ, यस्तो छ है। ल है साथीहरू, यति बेला चाहिँ हामी रमितेमा आइपुगिसक्यौँ। रमितेको चौतारी देख्न सक्नुहुन्छ, यस्तो छ चौतारीहरू। यो चौतारीमा पहिला मान्छे बस्न अटस र मटस हुन्थ्यो, अहिले सुनसान छ। यस्तो छ। अगाडिपट्टि हो। ल रमितेको चौतारी यस्तो छ, केही छैन, मान्छे सुनसान। यता हाम्रो डाँडाबारी दाईको, उता हाम्रो भेनाको, राणा साइला भेनाको, यहाँ छिमी बेसी कान्छाको। यो डाँडामा पहिला पहिला गाई गोरु कति हुन्थ्यो, आजभोलि छैन। ओहो, त्यो चौपारी रित्तै छ। पुरै बनमाराले सकायो डाँडा काँडा, मान्छे नभएपछि के गर्ने, गाह्रो छ। यो बाटोमा भारी बोकेर मान्छे कति हिँड्थे मङ्सिरमा।
टक्क लगाएर मात्रै भन्नु भन्दैन भने त्यही।
होइन, त्यो थेको हुन्छ के। यो बाटोमा एकदमै पहिले चाहिँ धान पराल बोकेर उक्लिने बाटो हो, आजभोलि चाहिँ छैन, पुरै झाडी हुन लागिसकेको छ। यो चाहिँ हाम्रो बेसी कान्छा दाई बितेर जानुभयो। बेसी कान्छा दाईको घर।
आरामै हुनुहुन्छ?
हाम्रो रोन्चे दाईले
खाना खुवाउनु भएको?
घर बनाइदिँदै हुनुहुन्छ।
खानु भएको छैन?
पहिला छरेको छर्नु त।
यो मोटो खाले लाउँदैन, यो पतलो खाले लाउँछ।
हामी चाहिँ बिस उखाल्न लाग्यो। यो बिसको नाम चाहिँ पिरे बिस हो। यसले ए मराठी हो।
मराठी हो।
बिस चाहिँ यहाँ थुपारियो। अब यसले कतिको काम गर्छ हेरौँ। यो बान्नु त हेर्नु त, मैले त एक मुठै उस गरेको छु यार।
खै त्यो बाँध्नु नआएर खै
बाटोमा उयो छ त।
माछा कतिको फिलिली हुन्छ हेरौँ। खै रे
यो फेरि आउने भयो।
त भाइरल हुन्छस् क्या है?
एउटा मान्छे छैन कि अर्को रातो
ए छ त्यस्तो 20 पट्टि यता माथि छ हाम्रो उयो गर उतापट्टि पनि छ।
उता हाम्रो दिदी हुनुहुन्छ।
एकैचोटि यहाँ भेट्नु। पप्पी पप्पी सानो पप्पी है, सानो
बार बार हुनु भातै
ओए यसको पो नाम राख्नु पर्ने रहेछ त भक्कु यार।
पप्पी। भक्कु खैरे खैरे।
के राखिदियो यसको नाम? माइकल हो? कहाँ बटर भान्जीको हो?
काउलेको काउले पनि छ।
त्यहाँलाई त्यहाँलाई
यो माइकल अरे साथीहरू, यसको नाम माइकल। यो खैरेले भनेको। हेलो गर, के छ खबर खैरे?
छैन के
ठिक छ।
त्यो अर्को खाले सेतो खाले होला क्या,
यो चाहिँ माइकल है, माइकल ह्यान्डसम रहेछ। ओइ माइकल, ओइ माइकल। ल खैरे लि त। फाइनल्ली सो हामी चाहिँ यहाँ आइपुग्यौँ है त। यो भङ्गाने तारा खसेको ऊ यहाँ अगाडि।
लुकलुको डाँडा हो, त्यो पनि देखाउनु हुने।
यो चाहिँ होइन हतार हुन्छ।
त्यो देखाउनु
यो चाहिँ रामपुर जाने बाटो यस्तो बनेको छ।
डाँडा देखाउनु।
तपाईँले के भएछ बनाएको देख्नु
रामपुर जाने बाटो, यतातिर रामपुर यस्तो छ है त। डुम्रे बेसी रामपुर जाने बाटो।
हाम्रो गाउँको लास्ट घर, गाउँको लास्ट घर के उहाँ तल।
अहिले त बजेको घर बनाएको थियो।
सो साथीहरू, यति बेला चाहिँ हामी नयाँ चौपारी आइसक्यौँ। यस्तो झाडी, यो पुरै डाँडा थियो पहिला चाहिँ, मान्छे नभएपछि झाडी छ सबै। सो साथीहरू, यो चाहिँ हाम्रो भुतारवा चाहिँ यस्तो एकदमै गहिरो छ। यसको नामै भुतारवा हो। यो लगभग यता वरिपरिको सबैभन्दा गहिरो रह नै यही होला। अब हामी चाहिँ यता तलतिर जाँदैछौँ माछा मार्न चाहिँ। अलि तलतिर मार्ने कुरो भयो। यहाँ चाहिँ हामी तिनजना मात्रै छौँ, त्यही भएर अलि गाह्रो होला जस्तो भयो। त्यसैले अलि सानो दुवालो थुन्नु पर्ने हुन्छ, हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो चिसिडी र आइज खै आइज, आऊ यतापट्टि आइज, यहाँ स्विमिङ गर, स्विमिङ गरेर आइज आइज। यो चाहिँ हाम्रो चिसिडी र हो। यो कुकुर चाहिँ आउन सकेन। आइज खै आइज हाम्पाल। साथीहरू, ल आजको हाम्रो टार्गेट चाहिँ यो र भनेको छ। अब हेरौँ कतिको मार्न सकिन्छ। यो र चाहिँ ठ्याक्क थुनेर मार्नेछौँ, हेर्दै गर्नु होला है त। यहाँबाट पानी उतातिर लगाइयो कुलोमा।
एउटा माछा मारेको
अब यहाँ तल चाहिँ अलि तल चाहिँ मजाले थुन्ने यो चाहिँ। सो साथीहरू, यहाँ चाहिँ अब लगभग सकिसक्यो दुवालो थुनेर। यहाँ तिरपाल लगाइयो, यहाँ थुनियो। अब यतापट्टि चाहिँ छ्याप्ने कुरो छ। यहाँबाट चाहिँ छ्यापेर यो रहमा चाहिँ मार्ने हो। अब माछा के कति पाइन्छ हेरौँ। हुँदैन क्या, माछै हो।
भित्रको
छ्यापिदिने हो त? ए छ्यापेसी अनि मेसो आउँछ कि प्रेम सर? ल
च्याप्न पर्छ त यो।
यहाँ छ्यापेसी मेसो आउँछ कि कता के के छ भनेर। ज्याक्टै मिलाउ त। ल लगभग पानी चाहिँ सुकिसक्यो। अब हामीले अस्ति त यतापट्टि छ्यापेको हेर, यता यो ढुङ्गाबाट यता।
कता छ्याप्नु
च्याप्नु धेरै टाउडा राखेको छ नि,
मैले त ऊ त्यसै उस गरे मात्रै हो कि त्यो मिलाउनै थियो त अनि।
धेरै टाउडा
यसो गरौँ न,
त्यो अनि ठुलो पानी छैन कि केही हुनु।
त्यही त
सुन्नु भयो, त्यही चाहिँ स्याउलो भने यसरी हालिदिनु पऱ्यो क्या,
किन
माछा त आउँदैन नि त।
ल यो हाल न।
माछा यो कुन कुन जान्छ कि तपाईँ?
उतातिर चाहिँ गएको के
ए अँ
घटिसक्यो त।
बोराको माछा
ओहो त माछा कति हो। ओहो यो त यतातिर उस गरिदिनु पर्छ क्या।
माछा मार्ने होइन, कालो पर्छ नि।
ल यी ओहो हो ओहो हेर्नु है साथीहरू माछा कति छ यहाँ। यी आयो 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 आयो। ल हेर्नुहोस् है माछा कति आयो है।
बाफ्रे बाफ्रे बाफ, यहाँ रहेछ है माछा कडा
ल है साथीहरू, ल तिमीहरू छ्याप्दै गर यार, म भिडियो पनि बनाउँछु ज्याक। सुने
माछा हेर्दा सब भित्र जान्छ क्या पानी।
होइन आउँछ कि यो पानी सल्ल आएपछि, पानी आएपछि निस्किहाल्छ कि।
माछा आयो माछा,
माछा कति हो यार। ल है आउँदैछ है माछा आउँदैछ है, सलसल्ती आउँदैछ है। ऊ उहाँ हेर्नु त साथीहरू माछा कति हो। ओहो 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 आयो है आयो आयो है। ओहो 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 ओहो
कत्रो कत्रो टेँगा यार, ठुलो टेँगा रहेछ यार।
म मारेछु है।
भित्र जान्छ क्या,
होइन आउँछ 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 के आउँछ।
आउनु के
यो कतै पनि जाने, यो उस गऱ्यो भने माथि जाने के। ओहो कति हो। ओहो कति हो यार, पोकै छ यार। ल हेर्नु साथीहरू कति हो। ओहो म यहाँ छोड्दिनँ है, भिडियो पनि बनाउँछु है।
हुन्छ।
यता बारेर राख्छु है म। ल हेर्नु साथीहरू त्यहाँ कति छ चले। ओहो कति चले। ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू। ओहो हो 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 ल है ल है ल है।
एउटा त मारे
ओहो आए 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 आइसके आइसके।
यता आउनु मार्ने माछा।
खै ओहो कतिले निस्किएछ यार त्यता यार। ल हेर कति हो। ओहो हो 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 हो। ल हेर्नु साथीहरू आए आए है। यी च्याप च्याप पार्नु पर्छ है। ओहो हो हो यो कति सालदेखिको बुदुना होला त यो। आउँदैछ है आउँदैछ है, बिस्तारै आउँछ कि यो। यो चलाउनै हुँदैन कि यसलाई। अँ हात हाल्यो भने बिग्रिहाल्छ यो, फेरि माथि जान्छ यो। हो र पक्रेक पारिसके। माछा त कति हो कति हो हेर। लु ल हेर्नु साथीहरू यो कत्रो हो यो। ल हेर्नु यो।
कति यहाँ हेर नि, यहाँ हेर कति हो।
त नि यहाँ बिस्तारै निकाल्नु पर्यो कि यहाँ। ए ओहो ल है साथीहरू कति हो माछा।
अम्बो सोल्टी माछा कति हो यहाँ बार लाएर नि त।
अँ यही खाल्टो बनाएको के। ओहो
दर्शक दिनलाई देखाउनु पऱ्यो नि माछा।
ल हेर्नु साथीहरू, हो त्यहाँ पारी चले। ल हेर्नु हो त्यहाँ पारी माछा कति चलेछ। अहिले यसलाई बाटो बनाउनु पर्यो। आउने बाटो बनाइदिएपछि सर आउँछ यिनीहरू। ओहो
जुम गर न, जुम जुम।
ओहो ल पाखा पाखा हिँडेछ यार, टाइम नभेटा अरे यार। ल एउटा त्यतै आयो यार। ओहो ल हेर्नु है साथीहरू, ओहो हो हो। ल अन्त यो बुदुना माछा। ल फेरि अर्को आयो, अर्को पनि आइसक्यो है।
माछा निस्कियो नि त, उतापट्टि माछा निस्कियो नि।
त्यहाँ निस्किनै छ होला, एकछिनमा आउँछ होला। आयो आछ आछ ऊ आयो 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 आयो। ल हेर्नु साथीहरू कत्रो। ओहो यस्तो छिप्पिएको छिप्पिएको बुदुना छ यार। ओहो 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 ओहो। ल हेर्नु साथीहरू कति हो बुदुना। ओहो ल है मैले त यहाँ राख्दैछु है बुदुनाहरू। म यहाँभन्दा चल्दिनँ जस्तो छ है आज माछा त यार।
हालेन। ओहो बाबै, यो सेतो माछा पो रहेछ।
खै ओहो ओहो कत्रो हो यार,
सेतो माछा त माथि गएछ कि अन्त है।
कत्ले यार। ओहो यार
ए
ओहो।
लगातार आएन चाहिँ माछा।
म त यहाँ माथि कुरेर बसेको यार।
अनि यसलाई त अझ सुकाउनु पर्छ।
त्यो झर्ने कि नझर्ने के माछाहरू यार, बाटो बनाउने हो यार।
बिचार्ने माछा।
वाइ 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 ओहो
उधर बहुत छ यो।
यतै यतै राखौँ है, यहीँ राखौँ। ओहो
उफ्रियो। ओइ
हो त्यतातिर बाटो बनाऊ त।
पानीमा हाल।
काला पानी गएको किन किन डाँडा थियो।
यहाँ गयो कि माछा छ यहाँभित्र छ यार। पानी त झरियो त।
निकाल है निकाल है, बाटो बनाइदिने भने सर त्यही बाटो आउँछ के बुदुना त, केगा माछा त। दाइ ओ भेट्यो, आइसक्यो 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 आइसक्यो। ल है साथीहरू माछा हेर्नुहोस् है। ज्याक ओ त्यो ओ त्यता पनि छ है, यो ढुङ्गा र यो ढुङ्गाको बिचमा छ है माछा।
यहाँ
यो ढुङ्गाको बिचमा छ। हो यसलाई कसरी निकाल्नु मिल्छ मिल्दैन?
छ।
ल हो त्यसलाई गरौँ त।
ए माछा कति छ यार भित्र यार।
ओहो कति हो यार बुदुना यार, त्यो छिप्पेको छिप्पेको यार। ल हेर्नु बुदुना कति हो।
रा मेन साल।
ओहो म अठ्याम छ यहाँ, हिलैले मरे यार, चल्नै सकेन।
लुकाएको त
तिर जान खोजे यस्तो मर्दै
अब त्यतिकोमा त मर्छ क्या ज्याक। ए के भन्छ।
दुइटै माछा।
मेरो म त
ओहो खै कत्रो हो।
बडो ल
ओहो
माछा त
ल हेर्नु कति हो। ट्याप ट्याप मकै गेडा झैँ टिप्यो यार ज्याकले यार। त्यो छिप्पेको छिप्पेको कालो कालो हो के।
यता आउँदैछ।
अँ
यहाँ छ त घुम्न।
ओहो
बाटो भने आयो, अर्को फेरि आयो।
अझै बाटो ओ यसमा बाटो बनाउनु पर्छ होला ज्याक। यसलाई निकालौँ त मिल्छ भने यसलाई उहु उता कता कताबाट आएको यार, पाखा पाखाबाट आयो यार माछा यार।
बनाउनु भयो।
यस्तो पनि दिन्छु यार।
त्यति मात्र यहाँभित्र बनाउनु।
खोलिदिनु खोलिदिनु, वार त खोलिदिनु सबै। यो त यस्तो घ्यापे भएर बसिरहेछ, अनि कताको निस्किन्छ नि।
छैन।
ओहो यहाँ कति हो यार, ओहो कस्तो धेरै छ यार यहाँ यार। यहाँ आउनु त,
ए अनि छ कि
यो निकाल्नु त म यहाँ मोबाइलले मिलेन क्या। ल त यहाँ चाहिँ ए हो यहाँ यो त हल्लिएन,
रहेछ।
हल्लिनु त हल्लिया छ।
के कारण निस्कियो त्यो गडेको छ।
फोटो बनाउनु नि, लामो आउँछ।
एकछिन है म काट्छु।
ओ
खै कत्रो हो, ओहो कत्रो हो यार, कत्ले यार।
माछा माछा माछा
ओहो
खर्च
माछा
माछा कति हो?
माछा चाहिँ
हे तेरी माछा त आज रुई पर्यो।
त्यही पुरियो कि त्यहाँ मैले अघि ढुङ्गाहरू गर्दाखेरिमा।
ए ए
ओहो पूजा ओ यो दुइटा,
यहाँ त थुप्रो छ हेर्नु माछा।
ओ त्यो अर्को पनि हो। ओहो माछा त यार
जय माछा चाहिँ यहीँ छोडेर
ढुङ्गा र माछा बराबर छ,
म भोलि बिहान लिन आउनु भनेर क्या। एक माछा लुका
अब छैन होला। ल है माछा चाहिँ यस्तो निस्किसक्यो, लगभग 2 केजी जति निस्किसक्यो यहाँ चाहिँ यो द्वालोमा। अब कता गइन्छ हेर्दै गरौँ। ल साथीहरू यो यहाँको चाहिँ सकियो, लगभग माछा चाहिँ हाम्रो यति यति पारियो माछा चाहिँ यहाँ माथिकोबाट। अबको नेक्स्ट टार्गेट भनेको चाहिँ यहाँ तल हो। ल यसरी हामीले चाहिँ माटो बोकिया छ।
पैसा दिनु पऱ्यो होइन, पोट्नुपर्छ कि अथवा
फरक्क पार है, त्यो भित्रभित्र पनि हाल ज्याक, यो ठुलो ढुङ्गाको क्यापामा पनि हाल त होइन। हो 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 डुब्ले के, ए मजाले भेट्छ। ए डुब्ले हो डुब्ले, कति छ त्यहाँ एरियै छैन। ल साथीहरू आज यी अब यहाँ यो तिन खन्ने भन्दा माथि यहाँ तल तिन खन्ने हो। यो चाहिँ के भन्छ यो तिन चुच्चे, खै तिन चुच्चे भन्छ कस्तो हो अब मलाई थाहा छैन। यहाँ चाहिँ टक्क अब कति निस्किन्छ यहाँबाट चाहिँ बुदुना टक्क मार्नुपर्छ। ल यहाँ चाहिँ तिरपाल लाउने कार्यक्रम भइरहेको छ। ट्याक्क अलि अलि यतापट्टि गर है ज्याक,
माटो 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 खानु त
अलि त्यहाँ ज्याक अलि त्यसो गर के हो, त्यस्तो बिचमा बसोस् के पानी हो होइन प्रेम छोरा, यस्तो ठाडो नराख्नु के तिरपाल कहिल्यै पनि, यतापट्टि हो यस्तो सेलत सेलत बस्न सुत्न पर्छ क्या अलिकति तिरपाल होइन, बल्ल मजाले त्यसमा अठ्याउन मिल्छ के। ल होइन यता यता नगएपछि त आउँदैन। ल यो पिर्रे बिस चाहिँ हाल्दैछौँ,
अरू बिस खै त
यसले चाहिँ माछा कतिको मार्छ अब। सो साथीहरू ल अब हाम्रो चाहिँ लगभग सकियो आजको चाहिँ। मेरो भागमा चाहिँ यति माछा परेको छ। अब हामी चाहिँ तिनजना आएको, एक एक भाग लगाउँदाखेरिमा मेरो भागमा चाहिँ यति पऱ्यो है त। ल है साथीहरू हामी चाहिँ अब टक्क नास्ता खाने उक्लिने।
घर जाने।
नास्ता चाहिँ यस्तो छ, मासु भात चाउचाउ, गाउँतिरको यस्तै छ नास्ता।
टाउको है यो चाहिँ एकदम दामी छ। आमामामा, बहुत टेस्टी छ त हौ।